धन्यवाद। मैले करिब मलाई 8वटा जति म्यानिफेस्टोहरू पठाइएको थियो। त्यसलाई मैले एकदम टाइम कम भएको हुनाले मैले यो म्यानिफेस्टोमा डिजिटल एजेन्डा चाहिँ सबै पार्टीहरूको, नेपाली कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, उज्यालो नेपाल पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका 8वटा राजनीतिक पार्टीहरूको म्यानिफेस्टोमा डिजिटल एजेन्डा चाहिँ राम्रैसँग मुखरित भएको छ। अब प्रायोरिटी, त्यो डिटेल्स कुन पार्टीमा कति छ भन्ने कुरा फरक कुरा हो। सबैभन्दा धेरै डिटेलमा आएको चाहिँ नेपाली कङ्ग्रेसको छ, अलिकति धेरै माइन्युट डिटेल्सहरू छ त्यसमा। अरू पार्टीहरूले की थेमेटिक एरियाहरूलाई सम्बोधन गर्ने प्रयास गरिरहेछन्। नेपाली कङ्ग्रेसले चाहिँ अब त्यो करिब मैले यसलाई दुईटा भागमा बाँडेको छु। एउटा चाहिँ की IT telecom digital itself as a सेक्टरको हिसाबमा उनीहरूले पार्टीमा त्यो घोषणापत्रमा कसरी राखेका छन् भन्ने कुरा। दोस्रो कुरा भनेको चाहिँ क्रस सेक्टोरल एप्लिकेसनको हिसाबमा डिजिटल को एप्लिकेसन्सहरूलाई कसरी कुन कुन क्षेत्रमा उल्लेख गरिएको छ भन्ने कुरा चाहिँ मैले अलिकति छुट्याउने प्रयास गरिरहेको छु। समयले गर्दाखेरि अब यो डकुमेन्टेसन त्यति राम्रोसँग ध्यान देख्न सकेको छैन। जस्तो नेपाली कङ्ग्रेसको हेऱ्यो भने टेलिकम्युनिकेसन भन्ने प्रोबेबली नेपाली कङ्ग्रेसको घोषणापत्रमा मात्रै मैले देखिरहेको छु। इन्फर्मेसन ब्रोडकास्टिङ उसले मिक्स गरेको छ। अब हुलाक पनि जसरी अहिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको क्षेत्राधिकारभित्र परेका जति पनि चिजहरू छन् त्यो सबै चिजहरू यो घोषणापत्रको त्यो सेक्टरमा परेको जस्तो देखिन्छ होइन। अब स्पेसल्ली थिम चाहिँ के छ, telecommunication, information broadcasting, information technology and digital transformation भनेर। त्यसपछि inclusive secure and digital Nepal भनेर छ, युनिभर्सल एक्सेस एन्ड इन्फ्रास्ट्रक्चर एक्सपेन्सनमा जोड दिएको छ। त्यसपछि क्वालिटी एन्ड एफोर्डेबल सर्भिस भनेको छ। तल जाउँ, स्ट्रेन्थेनिङ मिडिया इन्स्टिट्युसन्सहरू, अब यो डिजिटल एजेन्डाभित्रै राखिदिएको छ। Labour rights and social security, त्यस्तै गरेर मोडर्नाइजिङ पोस्टल सर्भिसेसहरू। तल जाउँ त भाइ। है। अनि digital governance, cyber security and literacy, अनि इन्फर्मेसन टेक्नोलोजी भन्ने छुट्टै सब थिम छ। त्यसमा चाहिँ digital prowess, work in cloud, Nepali youth's name in the world भनेर from Nepal to the world campaign चलाउने, IT economic टार्गेट्सहरू जस्तो 5% जिडिपी कन्ट्रिब्युसन, अरू पार्टीमा पनि देखिरहेको छु 5% विदिन 5 इयर्स। त्यसपछि 400 billion NPR in IT service exports within the same period भनेर भनेको छ। 1 लाख मान्छेहरू high quality jobs in IT sector create गर्ने भनेको छ। त्यसै डिजिटल नोम्याड डेस्टिनेसन भन्ने पनि अहिले अब नयाँ आइडिया निकालिरहेछ। त्यसपछि मल्टिनेसनल आरएनडी सेन्टर्सहरू होइन, एफडिआई पोलिसीहरूमा परिमार्जन गर्ने कुरा छ। हाई लेभल कोअर्डिनेसन गर्नलाई IT and digital economy council led by the prime minister भन्ने कुरा आइरहेछ। डिजिटल ट्रान्सफर्मेसन भन्ने छुट्टै थिम दिएर national ID as a foundation, त्यसरी फ्रिक्सनलेस सर्भिस एन्ड इन्टरअपरेबिलिटी र स्पेसली यो अलिकति टेक्नोलोजी लेभलमा गएर यो गभर्मेन्ट डेटा एक्सचेन्ज प्लेटफर्मको चाहिँ स्पेसल मेन्सन त्यसमा छ। अनि digitizing at least 90% of government service within 2 years भनेर भनिरहेछ। तल जाउँ। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो इ गभर्नेन्समा वन्स ओन्ली प्रिन्सिपल भनेको छ। एकचोटि जनताले नेपालको सरकारको कुनै पनि डिपार्टमेन्ट अथवा मिनिस्ट्रिजलाई चाहिँ डेटा बुझाइसकेपछि, व्यक्तिगत विवरणहरू बुझाएपछि अरू कहीँ पनि बुझाउनु नपर्ने भन्ने सिद्धान्त वन्स ओन्ली प्रिन्सिपल, यो अहिले हाम्रो इ गभर्नेन्स ब्लु प्रिन्टमा आएको कुरा त्यहाँ छ। ट्रस्ट, प्राइभेसी एन्ड डेटा सभर्निटीको लागि जुन लिगल फाउन्डेसन्सहरू चाहिन्छ त्यो बनाउने भनिरहेछ। अब साइबर सेक्युरिटीको हिसाबले national cyber security centre 24/7 चल्ने त्यो कुरा छ र सभरिन क्लाउड इन्फ्रास्ट्रक्चरको पनि कुरा छ। नेक्स्ट। र अब सेकेन्ड पार्टमा चाहिँ यो क्रस कटिङ डिजिटल एजेन्डा भनेर मैले थेमेटिक आइडेन्टिफिकेसन, यो गभर्नेन्स एन्ड एन्टी करप्सन यो सबै पार्टीहरूकोमा छ।
होइन। अब नामहरू स्लोगनहरू फरक छ, मोबाइल not file भन्नेदेखि ब्लक चेन, इन्ट्रेस्टिङली यो ब्लक चेन टेक्नोलोजी अहिले लाई युज गर्ने भन्ने कुरा छ है। अनि त्यस्तै गभर्नेन्स ल्याब बनाउने, अनि त्यसपछि डिजिटल इकोनोमी एन्ड फाइनेन्समा डाइरेक्ट बेनिफिट ट्रान्सफरहरूदेखि लिएर SME tech platform, market transparency, startup क्यापिटलको कुरा छ 5 लाखदेखि 50 लाखसम्मको, हेल्थ एन्ड सोसल सर्भिसेसहरू, अब डिजिटल इलेक्ट्रोनिक मेडिकल रेकर्ड्सदेखि telemedicine, smart school, 5000 fellows प्रोग्रामहरू, स्किल भाउचरहरू दिने, डिजास्टर एन्ड क्लाइमेट रेजिलियन्समा यसको काम गर्ने भन्ने छु। नेक्स्ट, अब तल जाउँ, तल जाउँ, तल तल। अब यो यसरी घोषणापत्र नेपाली कङ्ग्रेसको हेर्दै गर्दाखेरि अब केही कुराहरू फाउन्डेसनल जसले सपोर्टिङ इन्फ्रास्ट्रक्चरको अहिलेको च्यालेन्जेस के हो है, जस्तो भनौँ न टेलिकम सेक्टरको च्यालेन्जेस के हो, IT सेक्टरको च्यालेन्जेस के हो, त्यसको फुल डायग्नोसिस कुनै पनि पार्टीहरूको घोषणापत्रमा म त्यति खास देखिरहेको छैन। अब के हुनसक्छ भनेर अहिले हामीले विभिन्न फोरमहरूमा, यस्तै फोरमहरूमा उठाएका कुराहरूलाई यहाँ राख्ने प्रयास गरिएको छ, तर फुल डायग्नोस्टिक अहिलेको च्यालेन्जेस इस्युजहरू के हो र त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरू चाहिँ घोषणापत्रमा स्पष्ट रूपमा आएको छैन। र त्यो च्यालेन्जहरूलाई सम्बोधन नगरिकन अहिले अब के हुनुपर्ने हो, आइडियल सिचुएसनको लागि के के चाहिन्छ भन्ने कुराहरू चाहिँ घोषणापत्रमा देखियो। तर अहिले च्यालेन्ज के हो त, ग्राउन्ड रियालिटी के हो, के IT इन्डस्ट्रीले के फेस गरिरहेछ, टेलिकम इन्डस्ट्रीले के च्यालेन्ज फेस गरिरहेछ, उनीहरू कुन खालको डिमोटिभेसनका साथ काम गरिरहेछन् भन्ने कुराको डायग्नोसिस चाहिँ यो घोषणापत्रमा छैन। अब के हुनु, डेटा प्रोटेक्सन एक्टदेखि साइबर सेक्युरिटी एक्ट जस्ता नयाँ चिजहरू, ब्लक चेनदेखि आइओटीसम्मका कुराहरू भएर मात्रै भएन भन्ने कुरा म यहाँ भन्न चाहन्छु। यदि हामीले अहिले एक्सनमा जाने हो भने म के सल्लाह दिन्छु भने अहिलेको च्यालेन्जलाई पहिला सम्बोधन नगरिकन फ्युचरिस्टिक कुरा मात्रै गरेर समाधान हुँदैन है। हामी ब्लक चेनमा जाने भनिरहेछौँ, हामी सेटेलाइट राख्ने भनिरहेछौँ, तर अहिले टेलिकम सेक्टरको यथास्थितिमा हामीले केही पनि सुधार गरेनौँ भने, भइरहेको कुराहरूलाई चाहिँ सम्बोधन गरेनौँ भने च्यालेन्जलाई यो सबै सपना मात्रै हुन्छ। त्यस हुनाले नयाँ टेक्नोलोजीमा जाने भन्दै गर्दा, 5Gमा जाने भन्दै गर्दाखेरि त अहिलेको त सस्टेनेबल मोडल नै धरापमा छ भन्ने कुराहरू हो। IT सेक्टरै धरापमा छ। हामी 10 वर्ष अगाडिको चाहिँ ट्याक्सको मुद्दा ल्याएर अहिले मान्छेलाई 10 अर्बको मुद्दा हालिदिन्छौँ भन्यो भने कुन चाहिँ IT कम्पनीहरू यहाँ काम गर्छ? यस्ता चिजहरूलाई सम्बोधन गर्नलाई यो घोषणापत्रमा यस्तो खालको ग्राउन्ड रियालिटी चाहिँ कुनै पनि पार्टीको देखिएन। पार्टीहरूले घोषणापत्र बनाउँदाखेरि ग्राउन्ड रियालिटी भन्दा माथि उठेर अलिकति स्वेर कल्पना गरेको जस्तो देखिएको छ। अब यसको चाहिँ हामीले डिजिटल इन्फ्रास्ट्रक्चर एमालेको हेर्दाखेरि डेभलपमेन्ट र गुड गभर्नेन्सको लागि डिजिटल इन्फ्रास्ट्रक्चरलाई बेसिक फाउन्डेसनको रूपमा अङ्गीकार गरेको छ। एडमिनिस्ट्रेटिभ ट्रान्सफर्मेसनको, अब नेसनल सेटेलाइटको कुरा गरिरहेछ है। अब जस्तो सेटेलाइट राख्ने भनेको करिब 35-40 अरबको कुराहरू हो। अब यो is it a priority sector? नाममा देशको नाम रहन्छ भन्नकै लागि एकदम ठुलो ऋणको भारी बोक्नु कति उपयुक्त हुन्छ भन्ने मेरो पहिला एनटिएमा हुँदाखेरि पनि त्यो आर्गुमेन्ट थियो होइन। सेटेलाइट त हामीले धेरै पहिलेदेखि चलाइरहेछौँ, सबै कुराहरू आफ्नै चलाउनुपर्छ भन्ने छैन। अब इकोनोमीले जे साथ दिन्छ त्यो गर्नुपर्छ भन्ने कुरा छ। अब एड्रेसिङ डिजिटल च्यालेन्जहरू, त्यस्तै आर्टिफिसियल इन्टेलिजेन्सको कुरा, मसिन लर्निङको कुरा, अब यो हाम्रो आफ्नै सभरेन लार्ज ल्याङ्ग्वेज मोडल्सको कुराहरू छ है। अब बडा इन्ट्रेस्टिङ कुराहरू यो satellite, sovereign large language models, यो अवस्थासम्म पुग्नको लागि हामीसँग यो जिपियु अब हामी इम्पोर्ट गर्ने, अहिले साथीहरू जसले चाहिँ रिसर्चमा गरिराख्नु भएको छ उहाँहरूलाई इम्पोर्ट गर्नै कति गाह्रो छ, हामीलाई ट्याक्स रिबेट छैन भनेपछि यस्ता अलिकति अलि अनरियलिस्टिक हो कि भन्ने यो डिजिटल नेपाल फ्रेमवर्क अब एमाले नै सरकारमा हुँदा आएको हुनाले उहाँहरूले राख्नु भएको छ। अर्को चाहिँ यो नागरिक एपलाई सुपर एपमा डेभलप गर्ने भन्ने कुरा, त्यो पनि एमालेकै सरकारको पालामा आएको हुनाले र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने एफडिआई इन डेटा सेन्टरमा एफडिआई ल्याउने भन्ने कुरा चाहिँ एकदमै सकारात्मक छ, त्यो पोटेन्सियल पनि हुनसक्छ। अब क्रस कटिङको हिसाबले इकोनोमी र इन्डस्ट्रीलाई प्रायोरिटी दिएको छ। जस्तो जिडिपीमा यसको कन्ट्रिब्युसन 5% पुर्याउने भन्ने इन जेनरल धेरै पार्टीहरूको चाहिँ त्यसमा अब फ्री डेटा दिने हैन, स्मार्ट म्यानुफ्याक्चरिङ गर्ने, एआई युज गर्ने म्यानुफ्याक्चरिङमा भन्दा अब कति सम्भव हुन्छ, हाम्रो इन्डस्ट्री त्यो अनुसार रेडी छ कि छैन भन्ने पनि कुराहरू हुन्छ। त्यसपछि फ्री डेटा, अब 10 GB free monthly internet data। अब हामी के छ भन्दाखेरि यो एउटा अलिकति अचम्म लाग्छ मलाई, हामी फ्रीमा जान्छ, फ्री वाइफाई होइन, फ्री डेटा, यो फ्री होइन कि क्वालिटीको कुरा गर्नु पर्यो। दुईवटा कुरा गर्नु पर्यो क्या पार्टीहरूले। अहिलेको 21औँ शताब्दीमा पार्टीहरूले घोषणापत्र बनाउँदाखेरि फ्री होइन क्वालिटीको कुरा गर्नु पर्यो। र फ्री कसलाई भन्दाखेरि जसले तिर्न सक्दैनलाई फ्री होला, त्यस हुनाले सबैलाई तिर्न सक्ने वर्गमा उकास्छौँ भन्ने हो। नउकास्दासम्म सब्सिडाइज एउटा एकदमै जस्तो भनौँ न, सबै विद्यार्थीलाई फ्री डेटा चाहिन्छ? चाहिँदैन नि। जसले एफोर्ड गर्न सक्छ उसलाई किन फ्री दिने? भनेपछि त्यस हुनाले हामीले त्यो खालको आइडेन्टिफाइड गरेर मात्रै यस्तो स्लोगन दिनु सक्यो भने त्यो मोर रियलिस्टिक हुन्छ, त्यो मोर सस्टेनेबल हुन्छ। होइन भने यो खालि नारा मात्रै हुनसक्छ। अब स्टेम एजुकेसनमा सबै पार्टीहरू अलमोस्ट लागिरहेकै छन् है। त्यसै डिजिटल हेल्थको पनि कुरा छ, अब धेरै पार्टीहरूले कुरा गरिरहेछन्। फ्री कनेक्टिभिटी अहिले मैले भनिहालेँ कि फ्री कनेक्टिभिटी भनेको फ्री, नथिङ is free, कसै न कसैले त खर्च बेहोर्नु पऱ्यो नि। इन्टरनेट फ्री कसरी हुनसक्छ, मोबाइल फ्री कसरी हुनसक्छ होइन? त्यो बिजनेस मोडलको एन्टिथेसिस भयो क्या त्यो। त्यसले गर्दाखेरि हामीले त्यतातिर अलिकति विचार गर्नुपर्छ होला। अब एक्सनमा जाँदाखेरि यसलाई कसरी म्यानेज गर्ने हो, फ्री भनेको कसले कस्ट बियर गर्ने भन्ने कुरा हो। सरकारले सबै फ्री गर्न सक्छ कि सक्दैन होइन? अब जस्तो हामीलाई पेट्रोल नाकाबन्दी हुँदाखेरि हामीले कति ब्ल्याकमा पनि किन्यौँ नि त, मान्छेले किन्न सक्दो रहेछ, तर एभाइलेबल हुनु पऱ्यो, क्वालिटीको हुनु पऱ्यो। अहिले हेर्नुहोस् त टेलिकम सर्भिस कति क्वालिटी यति बर्बाद छ, 4G चल्दैन, हामी 5Gको कुरा गरिरहेछौँ। त्यस हुनाले you should be more realistic in manifesto। र अब अहिले जे आइसक्यो त आइ नै सक्यो, तर एक्सनमा जाँदाखेरि यसलाई रिभिजिट गर्नुपर्छ होला भन्ने लाग्छ मलाई। प्रोसेसलाई डिजिटाइज गर्ने कुराहरू, यो गभर्नेन्समा सुधार गर्ने कुराहरू भनिएको छ। तर मेरो लामो अनुभवले के छ भन्दाखेरि त्यो कता कता मन नलागेर भन्या जस्तो मलाई अनुभव हुन्छ क्या। त्यो लिडरसिपमा बस्ने ब्युरोक्रेसीलाई धेरै दोष दिन्छ हामी, ब्युरोक्रेसीले सपोर्ट गरेन गरेन भन्ने कुराहरू। तर मेरो अनुभवमा के छ भन्दाखेरि if the minister is committed, म गर्छु भन्छ भने पनि त्यो ब्युरोक्रेसीले सपोर्ट नगरिकन बस्नै सक्दैन। कि त गलत चिज गर भन्नु पर्यो ब्युरोक्रेसीलाई, गलत चिज गर भन्यो भने ब्युरोक्रेसीले रिजिस्ट गर्छ गर्छ होइन, किनभने उसले रिस्क लिन चाहँदैन। तर त्यो कुरा सही हो, गर्नै पर्ने हो, देशको हितमा छ, जनताको हितमा छ भन्यो भने ब्युरोक्रेसीले नो भन्न कसरी सक्छ? मैले मेरो आफ्नै अनुभवले मन्त्री कमिटेड भएको कुरा र ब्युरोक्रेसीले अपोज गरेको कुराहरू मैले आधा घन्टामा डिसिजन गराएको छु। किनभने मन्त्रीले, प्रधानमन्त्रीले कमिट गरिसकेपछि ब्युरोक्रेसी, यहाँ सरहरू हुनुहुन्छ ब्युरोक्रेसीको सहसचिवबाट रिटायर्ड हुनुभएको छ IT सेक्टरकै, त्यो सम्भव छ त? If it is good for the country, it's good for the people, bureaucracy cannot resist. मन्त्रीले त चाह्यो भने सौरा गर्न सक्छ नि त होइन? जस्तो मलाई 31 महिना लगेर मन्त्रालयमा बिना काममा राख्दैन त, त्यस्तो हुन्छ। त्यस हुनाले ब्युरोक्रेसी होइन कि तपाईँहरू पोलिटिकल पार्टिजले स्ट्यान्ड लियो भने, पोलिटिकल लिडरसिपले स्ट्यान्ड लियो भने bureaucracy is always supportive, provided it is for the country and for the people. अब नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्रमा अब science, technology and information communication भन्ने थिम दिएको छ होइन। अब STEM education, provincial innovation and incubation center, technology पार्क्सहरूको कुरा, इमर्जिङ टेक्नोलोजीहरू होइन, AI, data science, cyber security, fintech, biotech र रिसर्च एन्ड डेभलपमेन्टको अलिकति एकदमै महत्त्वाकाङ्क्षी कुराहरू यसमा देखिन्छ है। अब इन्फर्मेसन टेक्नोलोजी एन्ड कम्युनिकेसन भन्ने थिममा ब्रडब्यान्ड कनेक्टिभिटीको कुरा, फ्री इन्टरनेट, फेरि फ्री इन्टरनेटकै कुरा आयो, ई गभर्नेन्स ब्लु प्रिन्टको कुरा आएको छ, मिडिया र फ्रिडमको कुराहरू आएको छ। अब मिडिया र फ्रिडमको कुरा गर्दाखेरि तपाईँलाई म भन्नै पर्छ, पार्टीहरूको कमिटमेन्ट के हो? जस्तो लेजिटिमेट एक्सप्रेसन अफ फ्रस्ट्रेसन, जनताले सरकारबाट चाहिरहेको छ केही कुराहरू डेलिभरी, तर सरकारले डेलिभरी दिन सकिरहेको छैन भन्यो भने मान्छेले त आफ्नो औकात अनुसारको, आफ्नो सभ्यता अनुसारको भाषामा त त्यो फ्रस्ट्रेसन त एक्सप्रेस गर्छ। त्यसैलाई समातेर अनि साइबर ब्युरो के अरे अब दफा 47 इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट लगाएर मान्छेलाई 5 वर्ष चाहिँ थुनिदिने है, त्यस्तो कानुन बनाउने, 15 लाख जरिवाना अरे, कसैले सेयर गर्यो भने, कसैले लाइक गर्यो भने, कसैले फरवार्ड गर्यो भने सरकारको विरोध गर्यो। What is this? And all parties agree to this. तपाईँ जबसम्म सत्तामा हुनुहुन्न, सत्तामा नहुँदासम्म चाहिँ त्यो तपाईँ विरोध गर्नुहुन्छ यस्तो कानुन ल्यायो भनेर। जब तपाईँ सत्तामा जानुहुन्छ फेरि त्यही कानुनलाई तपाईँ प्रमोट गर्नुहुन्छ। तपाईँले हेर्नु न, 75 सालमा एमाले लिएर गएको कानुनमा काङ्ग्रेसले विरोध गर्यो, अरू पार्टीले विरोध गरे, जब उनीहरू सत्तामा गए फेरि त्यही कानुन लिएर आयो। अहिले जस्तो भनौँ न, cyber security, IT and cyber security bill, social media regulation bill तपाईँले हेर्नुभयो भने यहाँ हामीले केही पनि, जनताले केही पनि फ्रस्ट्रेसन्सहरू सामाजिक सञ्जालमा लेख्न पाउँदैन। लेख्यो भने तपाईँ जेल जाने हो। हामीले त्यही गर्न खोजेको, त्यस्तै समाज हो। इग्नोर गर्न सिक्नु पर्यो, टलरेट गर्न सक्नु पर्यो। तपाईँ सत्तामा हुनुहुन्छ भने तपाईँको विरोध हुन्छ, त्यो टलरेट गर्न नसक्ने पोलिटिकल पार्टीले म डेमोक्रेटिक भन्न चाहिँ सुहाउँदैन। त्यस हुनाले we should create a society which is tolerant of criticism, legitimate criticism. जेलै हाल्ने अनि 15 लाख अनि 25 लाख फाइन गर्ने एउटा जनताले कसरी कहाँबाट ल्याएर तिर्छ अनि जेल जाने? त्यस्तो कुराहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा कुनै पनि पार्टीको घोषणापत्रमा छैन। इस्यु त यो हो नि, फ्रिडम अफ एक्सप्रेसन भनेको यसको लिमिट के हो? मर्यादित बनाइनेछ भने मर्यादित बनाउने भने के हो? तपाईँले जे गरे पनि सुहाउनेलाई मर्यादित भन्ने हो? होइन नि। त्यस हुनाले यो कुराहरू छ होइन। अब हेल्थ र सोसल सेक्युरिटीमा धेरै पार्टीहरूले कुरा गरिरहेछन्। इन्टिग्रेटेड सोसल सेक्युरिटीको कुरा गरिएको छ, टेलिमेडिसिन, डिजिटल हेल्थको, इकोनोमी, एग्रिकल्चर र इन्फ्रास्ट्रक्चरलाई पनि अलिकति यो मोर समाजवाद उन्मुख जस्तो होइन, डिफ्रेन्ट क्रस सेक्टरमा यसले काम गरिरहेको छ। मेजरली एडमिनिस्ट्रेटिभ रिफर्म, गुड गभर्नेन्सको कुराहरू, इन्फ्रास्ट्रक्चरको कुराहरू र इमर्जिङ टेक्नोलोजीको कुराहरू धेरै सबै पार्टीहरूको घोषणापत्रमा छ र अलिकति प्रायोरिटी र डिटेलमा फरक हो। म के भन्छु भन्दाखेरि सबैको घोषणापत्रको एउटा समस्या भनेको अहिलेको रियल च्यालेन्ज के हो यो सेक्टरमा, फाउन्डेसनल इन्फ्रास्ट्रक्चर सेक्टरमा के च्यालेन्ज छ, IT सेक्टरमा के च्यालेन्ज छ, त्यो च्यालेन्जको फुल डायग्नोसिस कुनै पनि पार्टीको घोषणापत्रमा छैन। र अहिले जति पनि सिभिल सोसाइटी लगायतको स्टेक होल्डरहरूले कुन कुन कुरामा यो टोटल डिजिटल एजेन्डामा कुन कुन कुरामा आपत्ति जनाएका छन् हैन, स्टेक होल्डरहरूको भ्यू के थियो के छ भन्ने कुराको पनि यसले लिन सकेको देखिँदैन र त्यो कुरालाई हामी यसरी समाधान गर्छौँ भन्न सकेको देखिँदैन। तर फ्युचरिस्टिक कि यो टेक्नोलोजी आइरहेको छ, ल इन जेनरल हामीलाई गभर्नेन्समा प्रब्लम छ, त्यस हुनाले गभर्नेन्स चाहिँ अब टोटल ई गभर्नेन्समा, डिजिटल गभर्नेन्समा गएपछि समाधान हुन्छ भन्ने खालको कुराहरू छ। तर त्योमा जानको लागि चाहिने फाउन्डेसनल चिजहरूमा घोषणापत्रहरूको त्यति धेरै ध्यान पुगेको चाहिँ मैले सरसर्ती हेर्दाखेरि देखेको छैन। र एक्सनमा जाँदाखेरि when this manifesto goes to action, हामीले अब फेरि रिभिजिट गरेर फाउन्डेसनल इस्युजहरू के हो, समस्याहरू के हो, त्यो समस्याहरूलाई सल्भ गर्ने, एड्रेस गर्ने फन्डामेन्टल चाहिँ कन्सेन्सस बिल्डिङ चाहिँ भएको छैन। जस्तो उदाहरणको लागि अब नेपालको मोबाइल सर्भिस धरापमा छ, कुनै पनि बेलामा नेपालको मोबाइल सर्भिस कोल्याप्स हुनसक्छ। अब हामी के गरिरहेछौँ, एनसेल फर इक्जाम्पल, एउटा एफडिआईको कुरा सबै पार्टीमा छ, एफडिआईलाई आकर्षण गर्ने भने एफडिआई आकर्षण गर्ने एउटा चाहिँ कम्पनीको चाहिँ एसपिए स्पेसल पर्चेज एग्रिमेन्ट चाहिँ लाई लिगलाइज नगर्ने अनि त्यसको चाहिँ रिन्यू गरिदिने, 29मा राष्ट्रियकरण गर्ने भनेर कानुनभन्दा मै नभएको व्यवस्था चाहिँ गरिदिने पहिले क्याबिनेटले, अनि त्यो कम्पनी अहिले के छ त? न लगानी गर्न सक्छ, उसको चाहिँ स्ट्याटस त्यस। वन्स एनसेल कोल्याप्स हुन्छ भने हेर्दा हेर्दै चारवटा कम्पनी त कोल्याप्स भइसक्यो त। तपाईँ मोबाइल is a fundamental चाहिँ सर्भिस हो अहिले। मोबाइल ब्रडब्यान्ड, मोबाइल तपाईँको सबै सर्भिसहरू जति पनि एपदेखि लिएर सबै कुरा गरिरहनु भएको छ नि, त्यो मोबाइल नम्बर नभइकन हुँदै हुँदैन। टु फ्याक्टर अथेन्टिकेसन भनिरहेको छौँ, त्यो मोबाइल नभइकन हुँदै हुँदैन। भनिसकेपछि तपाईँ फन्डामेन्टल कुराहरूमा नजरअन्दाज गरेर फ्युचरिस्टिक टेक्नोलोजी अहिले सुन्निएका ब्लक चेनदेखि लिएर आइओटीदेखि लिएर स्मार्ट सिटीदेखि म्यानुफ्याक्चरिङदेखि यो सबै कुराहरू गर्नुको खासै त्यति धेरै तुक छैन। पोलिसी फाउन्डेसन्सहरू पनि एकदम कमजोर छ, कन्सिस्टेन्स भएको छैन। यहाँ हाम्रो सन्तोष सर हुन्छ, हामी जहिले पनि भनिरहेछौँ, ए बाबा स्टेक होल्डरसँग छलफल गरेर ल्याउ न कानुन, हाम्रो पनि कुरा सुनिदेऊ भने सुन्ने, फेरि सुन्ने, कमेन्ट माग्ने है, 7 दिन दिएर माग्ने, हामी रातारात काम गरेर दिने, तर फेरि फाइनल आउँदाखेरि त जस्ता तस्तै छ, केही पनि nothing is included. Why it is not included त्यो पनि कुरा छैन, why it is included त्यो पनि कुरा छैन। यो त ट्रान्सपेरेन्सी भएन नि, यो त इन्क्लुजन भएन। त्यस हुनाले पार्टीहरूलाई म के भन्छु भने when it goes to the action, please revisit your entire document. Thank you.